भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई हमला सुरु गरेपछि दुई देशबीचको तनाव चरम उत्कर्षमा पुगेको छ। पाकिस्तानले उचित समय र स्थानमा यसको जवाब दिने चेतावनी दिइसकेको छ। परमाणु हतियार सम्पन्न यी दुई देशबीचको द्वन्द्वले पूर्ण रूपमा युद्धको खतरा समेत बढेको छ। भारतले आतंकवादी समूहका 9वटा स्थानलाई लक्षित गरेर आक्रमण सुरु गरेको छ, तर पाकिस्तानी सेनालाई कुनै क्षति नगरेको भारतको दाबी छ। उता पाकिस्तानले भने भारतले 6 स्थानमा हवाई आक्रमण गरेको र उक्त आक्रमणमा कम्तीमा 26 जना सर्वसाधारण मारिएको र अन्य 46 घाइते भएको बताएको छ। भारतीय सञ्चार माध्यमले भने यो आक्रमणमा 70 भन्दा बढी आतंककारी मारिएको र अन्य 60 जना घाइते भएको दावी गरेका छन्। भारतीय सेनाका 5वटा लडाकु जेटलाई खसालेको दावी पाकिस्तानी सेनाले गरेको छ। यता स्थानीय सरकारको स्रोतलाई उल्लेख गर्दै समाचार संस्था रोइटर्सले भारत नियन्त्रित कश्मीरमा 3वटा लडाकु जेट दुर्घटनाग्रस्त भएको बताएको छ। भारतले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। अपरेसन सिन्दुर नाम दिएको भारतको उक्त कारबाही स्थानीय समयअनुसार गैराती 1:05 देखि 1:30 अर्थात् 25 मिनटसम्म चलेको भारतीय सेनाले बताएको छ। स्थल, जल तथा हवाई सेनाले संयुक्त रूपमा उक्त कारबाही गरेको र यस अन्तर्गत 9वटा स्थानमा 24वटा क्षेप्यास्त्र प्रहार भएको भारतीय सेनाले बताएको छ। आक्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव विक्रम मिश्रीले 26 जनाको ज्यान लिने गरी अप्रिल 22मा पहलगाममा भएको आतंककारी आक्रमणको जवाब पाकिस्तानमा आधारित आतंककारी समूहमाथि कारबाही गरिएको बताउनु भएको छ। पाकिस्तान आधारित आतंककारीहरू समूहका लस्कर ए तैबा र जैश ए मोहम्मद साहबमा आक्रमण गरिएको भारतको दावी रहेको छ। उता पाकिस्तानले भने मस्जिद र विद्यालयलाई लक्षित गरी आक्रमण गरेको बताएको छ। यसैबीच पाकिस्तानी सेनाले नियन्त्रण रेखा लाइन अफ कन्ट्रोल नजिकै सीमा पारीबाट गरेको गोली प्रहारबाट भारत नियन्त्रण कश्मीरतर्फ कम्तीमा 10 सर्वसाधारण मारेको र अन्य 46 घाइते भएको भारतीय सेनाले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथि ठाडो अतिक्रमण भन्दै भारतीय आक्रमणको भर्त्सना गर्नको साथै यसलाई युद्धात्मक कार्य घोषणा गरेको छ। भारतले पाकिस्तानमाथि गरेको हमलाप्रति विश्व स्तरमा समेत चिन्ता र चासोको साथ हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। यसैबीच पाकिस्तानले भारतीय आक्रमणको कडा जवाब दिने बताएको छ। पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिको बैठकले भारतले गैराती थालेको क्षेप्यास्त्रको आक्रमणलाई जघन्य अपराध भन्दै जवाब दिने निर्णय समेत गरेको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री शरीफको अध्यक्षतामा बैठक बसेर उक्त निर्णय गरेको बताइएको छ। 5वटा भारतीय लडाकु विमान र ड्रोन खसालिदिएको दावी समेत गरेको छ। पाकिस्तानी भूमि आतंककारीहरूका शिविर भएको भारतीय सेनाको आरोप पाकिस्तानले खण्डन गरेको छ। पाकिस्तानले इस्लामाबादमा रहेको भारतीय कूटनीतिक नियोगका उपप्रमुखलाई बोलाएर बिना उस्कावट भारतबाट पाकिस्तानी भूमिमा हवाई हमला भएको भन्दै असन्तुष्ट व्यक्त गरेको बताएको छ। भारतले पाकिस्तानी भूमिमा सैन्य कारबाही थालेपछि दुवै देशले एकले अर्कालाई विभिन्न आरोप लगाइरहेका छन्। दुई पक्षका सेनाबीच सीमा वारपार गोलाबारी समेत भएको छ। भारतीय सेनाले आफ्नो भूमिमा कम्तीमा 10 जना सर्वसाधारणको ज्यान गएको बताएको छ। पाकिस्तानी सेनाले भारतीय आक्रमणबाट 26 जना सर्वसाधारण मारेको बताएको छ। मारिने मध्ये 10 जना आफ्नो परिवारको सदस्य र 4 जना निकट सहयोगी रहेको संयुक्त राष्ट्रसङ्घीय आतंककारी भनिएको पाकिस्तानी निवासी मौला मसुद असजले अजर रहेको बताइएको छ। भारतले अहिले पाकिस्तानी भूमिमा थालेको सैन्य कारबाहीलाई अपरेसन सिन्दुर नामाकरण दिएर कारबाही समेत थालेको बताइएको छ। भारतले जम्मू कश्मीरको पहलगाममा भएको घटनाको जवाब दिन पाकिस्तानमाथि आक्रमण गरेको बताएको छ।